Hello guys, welcome to the day 4 नै भनौँ यसलाई चाहिँ। हामी चाहिँ अहिले जङ्गल सफारीको लागि निक्लिन लागिराखेको। म यही टी सर्ट, यही पुरानो टी सर्ट लगाएको, मैले कपडा नल्याएको आधारमा यस्तो धेरै टी सर्ट किन्छु होला, एउटा आज निस्किने बेला चाहिँ लाउनुपर्छ, साह्रै गना खायो टी सर्ट। हामी चाहिँ अहिले जङ्गल्स ट्राभल भन्ने रिसोर्टमा छौँ सौरामा। अनि हाम्रो यहीँ तोरीहरूलाई यिनीहरूलाई निकाल्नै गाह्रो छ कि यिनीहरूलाई जानी भन्छन्। हेलो हेलो ब्लगर के छ? जानी किन हो त नजानी? अनि
नजाने
हिजो त अहिले आयो आयो अरे, अनि लेख्ने फेरि
खै होला।
थाहा नै छैन मान्छे, होसै छैन कहाँ हुन्छ। मैले अझ फोन हान्न भ्याएको थिएँ। म्यासेज लेख्छन् के वाट्सएपमा म्यासेज छ, त्यही भएर ल आएँ। हाम्रो यताबाट नै कतिजना भइयो नि दिवस नै आउँदैछन्। हामी चाहिँ क्याम्प, हामी चाहिँ सफारी 2 घन्टाको हुन्छ, त्यसपछि हामी पोखराको लागि निस्किने हो। त्यही भएर ढिलो भइसक्यो, 8 कति बज्यो, बिहानै पानी पऱ्यो कि, त्यही भएर हामी निस्किन पाइएन। आँप रहेछ यार यहाँ दिवस, आँप हेर न, छुन पाइन्न, धेरै छुन पाइन्न कि आँप देख। आकाशको फल आँखा तिरीमा। ओइ अमित आएन, ल लङ गरेर हो।
कौन सा
लगायत हामी चाहिँ सफारी जान रेडी भइसक्यो छ।
चिसो रहेछ,
फर्स्ट एड बक्स हाम्रो रुममा छ।
केही नहोला भन्ने आश गरौँ।
अब चाहिँ उतापट्टि गाडी छ, गर्ल्सहरू प्लस बोइजहरू, हामी चाहिँ पुरै बोइजहरू मात्र छौँ यहाँ। हामी निस्किन्छौँ अनि देखाउँछौँ कस्तो हुन्छ सफारी। मेरो फर्स्ट नै हो यो चाहिँ, म गएको छैन सफारी चाहिँ।
हाम्रो पनि फर्स्टै हो,
जङ्गलतिर त म गएको हो,
तर यस्तो जङ्गलतिर
जङ्गलतिर चाहिँ गएको छैन।
गैँडै देख्ने जङ्गलमा चाहिँ गइएन।
हिजोको गैँडा देखियो, त्यही पनि छ्यासो देख्यो नि त केटाहरूले, छामेर आउँदैन कि आज।
हिजो देखियो गैँडा, छुन त डर लाग्ने हात्ती पनि मेरा।
अनि त मैले त छु हात्ती त मस्त आयो त।
ए कराउनु होइन, बेलुका पुलिस हिँड्दो रहेछ यहाँ त।
हो त्यहाँ मयुर छ कि उसलाई,
ए अँ, रुखमा मयुर देख्नुभयो हजुरहरूले?
दुईवटा मयुर। फर्स्ट हामीले दुईवटा मयुर देख्यौँ है, हामीले दुईवटा मयुर देख्यौँ।
सु
त्यो बकुलाकै मुनि छ।
बकुल्लाकै मुनि
बकुल्लाको मुनि छ क्या, त्यहाँ चाहिँ हजुरले सेतो सेतो देख्न चाहनु सक्नुहुन्छ।
एउटा चाहिँ यतापट्टि
ऊ के ऊ अगाडि जरायो,
हेरिरहेछ हामीलाई।
भाग्छ होला है कि भाग्दैन त्यस्तो। मयुर यता ऊ जरायो दुईवटा
मयुर मयुर मयुर
मयुर त देख्यो।
जरायो जरायो
जरायो होइन, यो स्पोर्ट्स
हरिण हो, हरिण, हरिण रहेछ है, हरिण रहेछ, हरिण। यहाँ छ हरिण।
हामीले चाहिँ सेकेन्ड एनिमल देखियो।
मृग हो,
यो अर्को डियर हो है, यसलाई हग डियर भन्छ।
हग डियर, हग डियर,
मयुर रतुवा, रतुवा मृग।
त्यहाँ मयुर,
रतुवा मृग।
उता अगाडि हेर नि मयुर।
त्यो मयुर सानो मयुर, ऊ हेर, ऊ ठुलो मयुर, ठुलो मयुर,
मयुर पनि देख्न सक्नुहुन्छ हजुरहरूले।
मयुर त जति नै देखिन्छ।
लाई चाहिँ मोर एट्र्याक्टिभ, ह्यान्डसम होइन, ब्युटिफुल बनाएको हुँदो रहेछ क्या।
नेचरले
हामीले त्यही भएर मुख धोएर हिँडिन्छ, केटीहरू त्यही भएर मुख धुन सक्दैनन्, फरक त्यही मात्र हो।
मेकअप गर्नु पर्यो।
हाम्रो त अहिले पनि भनाइराख्न चाहनुहुन्छ,
कुरा ठिकै हो, नेचरले चाहिँ मेललाई चाहिँ धेरै एट्र्याक्टिभ बनाएको अरे, फिमेललाई चाहिँ एकदम कम एट्र्याक्टिभ बनाएको, तर फिमेललाई चाहिँ फेरि सामान दिएको त राम्रो बनाउनलाई।
तर फेरि हामीले मेकअप लगायो भने सुहाउन्न।
त्यही भएर फेरि हामीले मेकअप लाउनै पर्दैन, चिलो यत्तिकै ठिक छ हामी, नेचुरल ब्युटी। यो यहाँ चाहिँ एउटा नमुना हामी चाहिँ हिँडिरहेछौँ। हामीले खासै हात्ती साथी देखियो, गैँडा त बिहान हिजो बेलुकै देखेको, फेरि फेरि देख्न पायो कि बाघ देख्न पायो कि मेन त कस्तो कस्तो एरियामा देखिँदैन, नदीको साइडमा यस्तो पानी जम्मा भएको साइडमा धेरै पानी खान आयो भने दिउँसोतिर देखिन्थ्यो। त्यस्तै बेला देखिन्थ्यो, नत्र त गाह्रो छ बाघ देखाउनु त।
अङ्कल कति वर्ष हुनुभयो?
त्यसपछि आज बिहान पुरै ठुलो पानी भयो, अहिले चाहिँ मस्त घाम लाग्छ।
52।
यो नमुनाले के के अङ्कललाई के के सोधे अहिले भिडियो त्यता बुढोले यता हेरेकै छैनन्।
हावापानी वयस्क परिकार यस्तै हो अङ्कल, तर हजुर जति ह्यान्डसम मान्छे यति यो उमेरमा पनि यस्तो पेट सेट नलागेको हेर्नु यहाँ 32 वर्षको केटालाई पेट लागेको यस्तो यस्तो छ हालत, कपाल फुलेर। अब हामी हाम्राहरूका पिँढीलाई कस्तो हुने हो थाहा छैन। अब हाम्रा पिँढीले देख्न पाउनु कि होइन, हामीले चाहिँ देख्न पाइएन, खुसी लाग्छ।
भाइ तिमीले बिहान के खाएर आऊ?
हाम्रो दाइले,
के खानु पिज्जा खानु तिमीले चाहिँ बिहान बिहान पराठा खाएर आयो के हो?
हाम्रो चन्द्र दाइ चाहिँ मसँग अलि धेरै बोल्न सक्नुहुन्छ, धेरै माया गर्नुहुन्छ। हाम्रो भ्लगर छ उहाँ, चिन्नु नभने चिन्नुहोस्, यसो सब्सक्राइब गरिदिनु।
यहाँ एउटा नमुना छ, नमुना छ यहाँ एउटा। हामी चाहिँ अहिले पारी हेर्दै बस्यौँ, उहाँ डियर छन्, त्यो चाहिँ एक्कासी भाग्यो, त्यहाँ चाहिँ बाघ साग आएको छ कि भनेर यसो कुरेर बसेको 2 मिनट। पछाडि अर्को टिम आउँदैछ, आइसकेको छैन, त्यही पनि हामी चाहिँ यहाँ कुरेर बसेको। त यो टाइगर जोन हो,
यहाँ अगाडि रोडमा के हो थियो कि दुईवटा, यहाँ अगाडि रोडमा के हो थियो कि दुईवटा मृग त्यो रोडमै थियो कि
रोडमै थियो यहाँ।
उहाँ मुभमेन्ट देखियो हल्का,
कहाँ
हेर्न त कालो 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 बस बाघ जस्तो थियो।
छैन कि म देखिनँ। यो चाहिँ टाइगर जोन हो, त्यही भएर हामी चाहिँ बाघको खोजीमा छौँ। सिकार हान्नु परेन, भिडियो सिकार है।
इन्जिन अफ गरेर हुन्न अङ्कल? एकछिन बन्द गरिदिनु। अब साउन्ड
खोलामा देख्न सकिन्छ गोही, हरियल हो यो,
हो।
मस्त पार लिएर बसेको।
अगाडि हेर्नु त मजुर कस्तो मजाले बाटो क्रस गरिरहेको छ। भिडियो बनाउनु।
मजुर बाटो क्रस गर्दैछ, यता गोही छ हरियल।
यो जरायोको भाग।
ओ जरायो मेरो यस्तो कालो कालो हुँदो रहेछ अहिले।
बाख्रा नि उम्रिन्छ होला
यो त खतरा भएको छ यो त झन्।
सही भएको यो।
यसमा अलिकति जे भने हामीले जरायो पनि देख्न सफल। यो चाहिँ देखाएको थिइनँ मैले, फर्स्ट टाइम देखेँ। त्यो हरिणको नि ठुल्ठुलो यता उस भएको त देखिएको थियो, तर जरायो चाहिँ देखिएको थिएन कि सिङ भएको, तर यस्तो जरायो एक्चुअल जरायो चाहिँ बल्ल देखियो।
केटी नराम्रो देखिन्छ, केटी नराम्रो देख्छ।
हरिण चाहिँ देखिएको थियो, डियर देखिएकै भयो। हामी अगाडि जाँदैछौँ, के के देखिन्छ म देखाउँछु। यहाँ चाहिँ हामीले बँदेल देख्न लाग्यो है। यो बँदेल हेर, मयुरको बच्चासहित रहेछ।
सही हो, सही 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 हो, सही हो, सही हो। स्टोरी हाल्न त भयो। भयो भयो भयो।
थोरै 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 थोरै, बस बस। हो फेरि
फोटो खिच्छ है।
ओ झरेको कस्तो गर्मी है, अहिले नै यस्तो गर्मी त
हामी हिँडेको भएर चाहिँ है गर्मी
हेर्न बाहिर कति गर्मी। आमा, हामी चाहिँ यो चिया खाने ठाउँ हुँदो रहेछ यहाँ सौरामा। भित्रपट्टि यहाँ आएको चिया खान त गइएन, पानी यहाँ माछा खाने कि हेर्छु क्या म। अघि त मस्त देखिएको थिएँ माछा, पानी चाहिँ पालेको पानी हो अरे। यहाँ माछा देखिएको थियो क्या अघि। ओए हल्का शीतल आयो। आमा लास्ट गर्मी रहेछ, गाडीमा हिँड्दा हावा रहेछ हो, नत्र त गर्मी। उहाँ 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 देखिरहेको छु मैले माछा त, अब क्यामेरामा देखेँ।
रकेट लगाएर माछा पाइन्छ है यहाँ, रकेट जस्तो कि माछा कि
सबै हुन्छ नत्र कहाँ हुन्छ त नि। अनि यो त समुद्रमा पाइने चिज पनि खोज्छ अरे यसले यार। हामी चाहिँ हाम्रो अर्को टिम यहाँ आयो है।
होइन, अहिले त्यहाँ थियो नि त रकेटवाला।
हामी चाहिँ यसो हेरेर चिया खानुपर्छ नि, सोध्नु हो कि होइन,
चिया त अब गर्मी छ यस्तो, बरु केही चिसो।
भए पनि चिया चिसो त म खान्न यार, चिसोले घाँटी उस हुन्छ बिग्रिन्छ, चिसो खानु पनि चिया खानु पऱ्यो। हल्का जुस हिजोको जस्तो खान पायो भने अब
बाटो के हो?
केही होइन त सेतो,
रातो कि रातो नि,
केही छैन त्यहाँ।
ऊ चरा हो कि चरा हो त्यो? रातो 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 नि तर
होइन
चरा हो र।
मलाई पौडिनु भने म सक्ने होइन, म पानी पुगेर आइदिन्छु दिने भने।
मजाले।
ल ल ल म पनि सक्दिनँ।
अर्को छ हो कि यही हो,
भाइरल हात्ती केटा यो। ओए डर लाग्ने यार, सफारी होला यो हात्तीकै।
ओए ए
ओए यता ल्याउन मिल्दैन,
उयो माथि लियो त।
पुरै कन्ट्रोल हुन्छ होइन। यता आएन के,
तिमी भन्दा ठुली दिन।
यता ल्याउन यता।
पैसा दिनु
छोको पैसा दिन्छ, छोको पैसा केटा पैसा दिए।
होइन, दियो भने खुसी हुन्छ, ल्याइदिन्छ।
अँ थोरै।
म नि गरिब मान्छे हो।
ए ओए पैसा छ छैन त?
पैसा मलाई खुजुरै छैन यार।
पैसा म दिन्छु यार, त्यो लिँदा
बाई दाँत क्या छैन यहाँ।
म दिन्थेँ कि 10 रुपियाँ छ कि मैले पनि 10 रुपियाँ रहेछ।
क्या ट्रेन गर्ने कि है,
ल यो पैसा
क्या ट्रेन गर्ने यार।
त्यो अब ओए अर्कै भयो यार।
त्यो सरपट्टि सोए जस्तो हुने है। ओए घाँटी नै बेर्ला।
ओए
ओए बोलाउँ न बोलाउँ। ओए
ल ल जाम जाम, बाई बाई
बाई।
भाइ पुन्तुरी,
बाई।
कुन क्या क्या रमाइलो है, ट्रेन गरेको क्या हुने है सिपालु।
फाइनल केटाहरूलाई हात चाहिँ मस्त सुमसुमा। हात्तीले घाँस रोपेर। ल गाइज हामी चाहिँ भर्खर यो हामी बसेको रिसोर्ट जङ्गल ट्राभलमा आयौँ। अब चाहिँ हामी ब्रेकफास्ट खान्छौँ। खासमा चाहिँ कति लगभग 10 कति हुन लाग्यो, तर ब्रेकफास्ट चाहिँ खान्छौँ हामी। म यो चार्जर राखेर आउँछु क्या। अनि ब्रेकफास्ट खानेपछि चाहिँ हामी निस्किहाल्ने कुरो छ। हामी मुगलिङ कटेसी खाना खाने कुरो छ। किन भन्दा काठमाडौँ के अरे हाम्रो गण्डकी प्रदेश हिजो बन्द थियो, आज पनि बसहरूको आन्दोलन छ, त्यही भएर चल्न मेरो त थाहा छैन। खैर हामी चाहिँ अब म रुममा गएर म यो गोप्रो चार्जर राखिदिन्छु, ल्यापटप भन्छु के अरे पावर ब्याङ्क चार्ज भयो होला टन्नै भए, मोबाइल चार्जर राखेर आउँछु। अनि दुइटै चार्जर राख्छु कि उस गर्नु पऱ्यो क्या। त्यो है त गाइज। ल गाइज हामी चाहिँ अहिले मुगलिङमा छौँ। खाजा खाना जे खाना रोके पनि रोकेको अरे हाम्रो अमित भाइले पनि खायो।
तिमीले त मनै दुखाइ यार, फर्केन आइज भनेको त भित्रै आउनु नमान्दैन यार।
उहाँको साह्रै दुखायो क्या। गोम्बो यहाँ रिसा खान के, गोम्बो रिसा खान के त्यो मेलाम।
यहाँ अट्दै अट्दैन कसरी तर पनि त्यहाँ आउँछ कि
ल आज फेरि गण्डकी प्रदेशमा गाडी छिर्नै दिएर हिँड्छ। हाम्रो चाहिँ ब्यानर चाहिँ छ अगाडि गाडीमा, दिन गाह्रो छ होइन।
यहाँ गौरव कस्तो देखेछ क्या।
ब्यानर भएको गाडी चाहिँ जानु दिन्छ कि भन्ने सोच छ। हामी भर्खर खाना खाएर, मैले चाहिँ खाजा खाएँ, केटाहरूले खाना खाएँ, खाएर हामी निस्किनु लाग्यौँ।
अगाडि राख्दिनँ
विश्वास छ नि
अट्छ त्यहाँ
त्यहाँ अगाडि यसरी सुत्दैन कि डल्लै।
के छ, ठिक छ। गाह्रो हुन्छ कि गाह्रो हुन्छ त्यो जिससित बस्न के भएर त्यो जिससित
नसुत्न। यहाँ चाहिँ अब अगाडि अड्डेको अवस्था छ होइन।
कि त यिनलाई राख्नु पर्छ।
आउन फोन यत्रो भएपछि भइहाल्यो।
जाने।
कारहरू पनि गइरहेको छ कि।
मुगलिङमा चाहिँ मान्छेका मान्छे छैन यहाँ, जान्न पार बसेका। ओ ट्रक गाडी के अरे यो उस ट्रकलाई रोकेर लगाइरहेको छ त्यसले।
त्यसलाई त रोक्यो।
ए होइन यसका लिएर हिँडेकोलाई रोकेर जानु खोजेको कि। हामीलाई लैदियो हुन्थ्यो भनेर कति मान्छेले हेरिराखेको न। क्या हाम्रो रिजर्भ हो, ट्याग छ, अब त्यतिकै हाल्नु लाने कुरो भएन, गाह्रो हुन्छ।
दुईजनालाई चढाइहाल्छ।
हाम्रो यो ब्यानरवाला गाडी चाहिँ जान दिन्छ भन्ने कुरो हो।
यो हाम्रो आइडी कार्ड।
देखिन्न कि हुन्छ जताततै मान्छे हेर्नु त।
Bye guys.
हामीलाई रोकियो बस हाम्रो, के भन्दैन कहाँ हान्ने हो आज के रहेछ होइन, ठाउँ ठाउँमा चेकिङ भइरहेको, हाम्रो चाहिँ इन्भेस्टिगेट गर्दैछन् यिनीहरूले कहाँ के हो भनेर। हामी त जेन्युन हो नि त, त्यही भएर ड्राइभर दाइले भन्दै हुनुहुन्छ। हजुर सर भएको
कसरी पर्खु तिमीलाई मेरा मनमा लुकेका कुरा छन्, जति टाढा हुन खोज्छु ती माया बढ्दै जान्छ झन्। खै त तिमीले बुझेको तिमीलाई नै मुटु चोरेको, अझै याद छ तिमीले मलाई हेर्दै मुस्कुराएको। थाहा छैन तिमी को हौ मेरो, थाहा छैन कसरी आयो, थाहा छैन तिमी को हौ मेरो, थाहा छैन कसरी आयो। सम्झेर तिमीलाई हराउने गर्छु म, सोचेर तिमीलाई हराउने गर्छु म, सम्झेर तिमीलाई हराउने गर्छु म, सोचेर तिमीलाई हराउने गर्छु म।
र साथीहरू हामी चाहिँ भर्खर पोखरा लेखनाथतिर छौँ, लेखनाथतिर होइन माथि चाहिँ तालचोक कटिसक्यौँ। अनि हामी चाहिँ अहिले यो तेल गाडीमा तेल हाल्न बसेको। बाटोको ट्रिप चाहिँ दोस्तले अलिअलि खिच्यो कि क्या अरे, खासै खिचेर रात त
यी 3 दिनै बिरामी भएर आयो यार।
अझै बिरामी भयो, त्यही पनि आजको
3 दिन आउने दिनबाटै यस्तै हो नि।
तर होइन बिचको दिनमा चाहिँ अलिकति सब्रेका थिएँ, अहिले फेरि आज बिरामी भएको थियो, तर आज पनि यसलाई जसो तसो ल्याइयो। खैर हाम्रो ट्रिप चाहिँ यस्तै भयो।
भोलि बेलुका म्यासेज लेखेँ ग्रुपमा, सरलाई भन्नु है।
सरलाई पनि भनिदिन्छु म, हाम्रो चाहिँ भोलि बिदा गर्ने कुरो छ, किन भन्दा हामी अलिकति थकित नै छौँ, धेरै नै निद नपुगेको धेरै नै भयो, चाँडो उठ्ने बिहान, राति ढिलो सुत्ने, त्यही भएर हामी भोलिको बिदाको तर्सारी यहाँ छौँ सबै।
अलिकति होइन धेरै थकित भयो। त्यही त हो नि।
भर्खर क्लास आउनेलाई गाली गर्ने भन्ने कुरो छ।
इन्जिनियरिङ पढ्न कलेजमा पढ्न नि साह्रै गाह्रो छ। फी चाहिँ 8 लाख तिर्नुपर्छ, क्याम्प 9 लाख रुपियाँ तिर्नुपर्छ। क्याम्प गएर आउँदा बाटोमै तेल हाल्ने पैसा नभएर ड्राइभर दाइले यहीँ रोकिदिनु भयो, हामी बाटोमा अरूपत्र
ड्राइभर दाइ यहाँ पैसा नभएर चिन्तितै हुनुहुन्छ हाम्रो।
तेल भ्याइयो गाडीमा।
यहाँ सबैजना हाँसिरहन्, दाइ सर यहाँ डिस्कसन गर्दै हुनुहुन्छ अब के उपाय निकाल्ने भन्दै। कलेजले पैसा पठाउला त, जनता जान्न चाहन्छन्, भनिदिनुहोस्।
कलेजले नपठाए हामी यहीँ सुत्दिन्छौँ, अर्को बस ल्याउनु पर्छ हामीलाई।
हामीलाई दाइले जान देला नि त, भनिदिनुहोस्। ल अजय दाइ हजुरको प्रतिक्रिया के छ भनिदिनु त, यस सिचुएसनमा हजुरको प्रतिक्रिया के छ?
म त घुमाएको घुमै
घुमाएको घुमाइ छ, एक दिन स्कुल कताबाट आउनुभयो है। हजुरले भनिदिनु, सन्चो भयो हजुरलाई भनिदिनुहोस् के भन्न चाहनुहुन्छ हजुरले।
मलाई ख्याल ख्यालमा भन न,
मल्ला
ए ल हाम्रो भ्लगरजी भल्गरजी भनिदिनु,
मलाई त ठिकै भयो, राम्रै भयो।
राम्रै भयो
राम्रै भयो।
अहिले सरलाई राम्रो थियो, अहिले आज चाहिँ एकदम नराम्रो भयो।
हजुरलाई कस्तो भयो फिल्ड ट्रिप?
सरले हामीलाई यो बिचरा घाटा कहाँ उभ्याउनु, अहिले घर जानलाई न नगर बस्ताले न क्यार्नु हो न क्यार्नु हो, यत्रो अलपत्र हाम्रो सामान कति छ बाटा।
हजुर हो, पानी नै बन्नु ला होइन।
सर उहाँ ऊ एक्लै हिँड्छु भन्नु लाग्न
अमितजी हजुर त हामी बिचमा जोडिनु भएको मान्छे हो, भनिदिनुहोस्।
म के पनि भन्दिनँ।
भनिदिनुहोस्।
नबोल्ने, निशब्द हुनुहुन्छ हजुर,
आखिर म किन बिचमा जोडिएँ भन्ने हजुरलाई लाग्दैन? हजुर किन
हजुर निशब्द हुनुहुन्छ। अरू को
गाह्रो पऱ्यो केटा। अहिले फेरि पोखरा आएपछि चाहिँ गाडीभित्र झन् मस्त गाडी चढेकै चौरानी अनि
हामी पनि के खुलाइदिनुहोस् यो सिचुएसनमा के बोल्न चाहनुहुन्छ हजुर?
कुरो गम्भीर छ, बुझ्न सकिन्न। अब यस्तै हो भन्न, अब
कुरो गम्भीर छ।
अब हाम्रो ग्रह नै खराब हो के हो?
ग्रह खराब भन्दा पनि यो हल्का यो हाम्रो उस भएछ कि यो निस्किने सबै खराब भएछ
यस्तो पाराले हामीले इन्जिनियर पढ्न सकिएला त।
यो अलि निस्किने समयमा अलि मिनटमा फरक परेको नि त।
यो मलाई अहिले कस्तो आयो भन्दा यो भित्र हामीले गएर जुन नयाँ मान्छे राखेको
हजुर
नहेरिकन हिँड्यो।
नि, तिनीहरूले चाहिँ के सोच्यो होला नि, यस्तो भिखारी कसले रहेछ अनि सोच्यो, साह्रै नराम्रो सोच्यो तिनीहरूले।
हजुर हजुर
भित्र त्यहाँ तिन चारजना आज यो नाकाबन्दीले गर्दा हामीले हाल्नु ल्याइयो, तर त्यो मान्छेहरूले पनि के सोच्यो होला नि, यत्रो उभिन पऱ्यो होइन।
यो म्यासेज डाइरेक्ट काजी सरलाई पुग्नु पर्यो। हो
के एक त बाटो यत्तिकै ढिलो भयो होइन,